गुड मर्निङ एभ्रिवान, शुभ प्रभात सबैजनालाई। यस्तै रातभरि गर्मीहरू सुत्नु सकिँदैन, यतापल्ट उतापल्ट छतमा सुतिन्थ्यो, छतमा पनि खै के गर्नुलाई ऊ गिट्टी बालुवा थुपारिराख्नु भएको छ। अनि अहिले भर्खरै उठेको, आँखा पुरै होला लाल लाल, कति 3 बजीतिर सुतेको होला, यता पल्ट्यो उता पल्ट्यो। ल अब खानपिन बनाउँछु अनि खानपिनमै भेटौँ ल। नमस्ते, स्वागत छ तपाईँहरू सबैजनालाई आजको मेरो मुकबाङ भिडियोमा। आज चाहिँ म तपाईँहरूसँग चेफा मामाले लिएर आउनुभएको थियो मावलेबाट, दोर्पाबाट, साप्सो खोलामा मार्नुभएको हो कि कुन खोलामा हो हाम्रो। अनि देवान मामाले ल्याइदिनु भएको थियो। अनि भर्खरै भर्खरै लिएर मैले पकाएर आज नत्र मैले मुन्टा र यो आलु अनि उसको मात्रै बनाउने भन्ने गरिरहेको थिएँ। अनि मामाले ल्याउनु भएछ। फेरि यो म्याडमले चाहिँ खाँदैन क्या माछा, अनि त्यही भएर ल म ढिला नगरिकन सुरु गर्न चाहन्छु। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। खाना त खाइसक्नु भइसक्यो होला, कति 10:45 11 बज्न नै आँटिसक्यो। हल्का यता घुमाइदिनु पऱ्यो, हल्का टाइप्स टिप्सी टिप्सी। मसँग छ आजको मेरो मेन्युमा फर्सीको मुन्टा विथ आलु। चियर्स। हल्का घाँटी पनि भिजाऊँ, यसलाई म हल्का यता यता राखिदिनु पऱ्यो, ल यसरी नै राखिदिनु पऱ्यो। अनि मसँग छ टिम्बुरको अचार अनि काँक्रा। मैले चाहिँ यो चाहिँ किन एक्लै आएको भने अब म्यामको बिहानदेखि नै शिविरमा जानुपर्ने हुन्छ, त्यही भएर एक्लै आइरहेको छु। म अहिले शिविर भएको ठाउँमा पनि लगेर देखाउँछु तपाईँहरूलाई। बब्बा हुन्छ। हेर्नुहोस्, सेकुवा बियर चटपटे खाएर चाँडै भिडियो आउनेवाला छ, हेर्दै गर्नुहोला।
आज ससुराली गाउँतिर साकेला पनि छ ढोडापाटामा। मासु बिना रुच्दैन धानको भात पानको पात। आम्मामा, ह्याप्पी अगायो। यस्तो भोक लागेको थियो है, त्यही भएर भात पनि अलिक धेरै त टन्नै भयो हौ। फेरि आज दिन धुम्बे र गिद्यास भइरहेछ। ल आमामा ठाउँै भएन, यति के छोड्नु जस्तो लाग्छ, तर सास फेर्ने ठाउँ नहुँदाखेरि त फेरि हावा नचलेर पसिनै पसिना भइरहेछ जिउ। के गरौँ मुलाको साग खाइदिउँ कि क्या हो? एट्टेरिका हान्दे ल साग हो। हानिदिनु है। ल हानिदिएँ है मैले साफ चुपाएर बबाल हुँदो रहेछ। अरू बेला त के एकचोटि खाएको, आमाले बनाएर खुवाउनु भएको थियो, आज आफैले बनाएर खाएको दामी। वाह, भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया। यसरी नै माया देखाउँदै गर्नुहोला, भिडियो चाहिँ हाल्दै गरौँला। अब कमेन्ट पनि गर्नु नबिर्सिनुहोस्, कमेन्टहरू पनि गर्दै गर्नुहोला भन्दै म बिएन ब्लग्स बेल्टारको नेप्सु बेल्टारबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई। म्याडमको स्कुटर चाहिँ यहाँ रहेछ र यो चाहिँ हाम्रो कोभिड अस्पताल। हामी कोभिड भएको बेलामा चाहिँ यहाँ आइसोलेट राख्नुहुन्थ्यो, गर्नुहुन्थ्यो हामीलाई। म पनि यहाँ 14 दिन आएर बसेको छु। म्याडम चाहिँ कहाँ हुनुहुन्छ त? यता चाहिँ अलिक जीवन के हो मृत्यु के हो। अलिक नम्बर के छ हालखबर?
बिचरा अलिना भोक लागेको छ भन्दैछिन्।
भोक लाग्यो? ल यहाँ हुनुहुन्छ तपाईँहरूको म्याडम।
बाडाक बुडुक व्यस्त माने बिजी छ अहिले, खाजा खाने उयो भयो। अनि म चाहिँ चल्दिएको किनभने अर्काको बाइक लिएर आएको, त्यही भएर।